दुई दुईवटा महत्त्वपूर्ण अवार्ड जित्दा पनि नेपालबाट प्रतिनिधित्व गर्दै मिस वर्ल्डमा सहभागी भएकी अनुष्का श्रेष्ठ टप 5मा पनि नपुग्नु के नेपालमाथि अन्याय भएको हो? आजको हिट नेपालमा मिस वर्ल्डमा किन टप 5सम्म पुग्न सक्दैन नेपालका सुन्दरी, हिट नेपालमा विशेष कुराकानी हुनेछ। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, अनुष्का श्रेष्ठको जुन खालको चर्चा, जुन खालको परिचर्चा हुनुपर्ने हो त्यो खालको चर्चा भएन, तर पनि अनुष्काले जुन खालको उपलब्धि विशेष गरी यसपटकको मिस वर्ल्डमा देखाएकी छन् त्यो आफैमा एउटा उपलब्धिमूलक र सुन्दर पक्ष हो। तपाईँलाई जानकारी गराउँ, अनुष्का श्रेष्ठ मिस वर्ल्डको टप 12सम्म पुगिन्। उत्कृष्ट 12मा पुगेकी अनुष्का श्रेष्ठ टप 5मा पुग्न भने सकिनन्, तर अनुष्का श्रेष्ठले 3वटा महत्त्वपूर्ण अवार्ड प्राप्त गरेकी छन्। तपाईँलाई जानकारी गराउँ, अनुष्का श्रेष्ठले मल्टिमिडिया अवार्ड जितिन्, त्यस्तै गरी ब्युटी विथ the purpose भन्ने अवार्ड जितिन्, त्यसपछि गएर उनी हेड टु हेड च्यालेन्ज मार्फत उत्कृष्ट 40मा पर्न सफल भएकी थिइन्। मल्टिमिडिया अवार्ड सर्वाधिक धेरै भोट ल्याएर प्राप्त गरिन्छ। अनुष्का श्रेष्ठले सर्वाधिक धेरै भोट लिएर आइन् र यो अवार्ड प्राप्त गरिन्। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, ब्युटी विथ पर्पोज विशेष गरी मिस वर्ल्डको एउटा महत्त्वपूर्ण हिस्सा मानिन्छ, महत्त्वपूर्ण विधा मानिन्छ र ब्युटी विथ the पर्पोजमा विशेष गरी तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, त्यस्तो भिडियो जुन भिडियोले चाहिँ समग्रमा जुरीलाई प्रभाव पार्छ र त्यो खालको क्रिएटिभिटी देखिन्छ, त्यो भिडियोले ब्युटी विथ पर्पोज प्राप्त गर्छ र अनुष्का श्रेष्ठले बनाएको भिडियोले ब्युटी विथ the purpose प्राप्त गरेको थियो। र यो 3वटा अवार्ड जित्दै गर्दा अनुष्का श्रेष्ठ टप 5मा पुग्न नसक्नु आफैमा एउटा दुःखद पक्ष हो, किनकि नेपालबाट सहभागी भएका मिस नेपाल वर्ल्डका प्रतिस्पर्धीहरू विशेष गरी मिस वर्ल्डमा पुगेपछि सुरु सुरुमा त खासै धेरै अगाडि बढ्न नसकेको अवस्था थियो, तर अहिले टप 12 सेमी फाइनलसम्म पुग्ने गरेका छन् र विशेष गरी अवार्ड पनि प्राप्त गर्ने गरेका छन्। यो आफैमा एउटा सुन्दर पक्ष हो। तर नेपाललाई के साँच्चीकै अन्याय भएको हो त? के टप 5को लागि लायक थिएनन् त अनुष्का श्रेष्ठ? यो प्रश्न भने उठाउन सकिन्छ, किनकि beauty with purpose head to head च्यालेन्जबाट उत्कृष्ट 40मा पर्नु, त्यस्तै गरी मल्टिमिडिया अवार्ड जित्दा पनि उत्कृष्ट 5मा पर्न नसक्नु आफैमा यो नेपालमाथि कतै मिस वर्ल्डमा अन्याय त भइरहेको छैन भनेर प्रश्न उठाउन ठाउँ रहन्छ। तपाईँलाई जानकारी गरौँ, गत वर्ष श्रृङ्खला खतिवडाले पनि यही दुईवटा विधामा अवार्ड जितेकी थिइन्, मल्टिमिडिया अवार्ड र beauty with purpose award जितेकी थिइन् श्रृङ्खला खतिवडाले पनि, र श्रृङ्खला खतिवडा पनि सेमी फाइनलबाट बाहिरिएकी थिइन्। दर्शकवृन्द, उनी पनि उत्कृष्ट 5 अझ भनौँ फाइनलसम्म पुग्न सकेकी थिएनन्। यसरी हेर्दा समग्रमा नेपालबाट सहभागी भएका सुन्दरीहरूले पछिल्ला 2 वर्षमा जुन खालको उपलब्धि प्राप्त गरेका छन् त्यो आफैमा निकै नै राम्रो उपलब्धि हो। त्यो उपलब्धिलाई हामीले सुखद पक्षको रूपमा हेर्न सक्छौँ। मिस वर्ल्डमा पुगेर ताज ल्याउने अपेक्षा हरेकको हुन्छ, तर ताज नभित्रिए तापनि जुन खालको सफलता नेपाली सुन्दरीहरूले मिस वर्ल्डमा गएर गरेका छन् त्यो आफैमा एउटा उपलब्धिमूलक हो। तर नेपालमा भने अनुष्का श्रेष्ठको चर्चा यति बेला निकै कम भयो। जुन खालको चर्चा, जुन खालको हाइप यही दुईवटा अवार्ड जित्दाखेरि अनुष्का श्रेष्ठले प्राप्त गर्न सकिनन्, त्यो भने श्रृङ्खला खतिवडाले प्राप्त गरेकी थिइन्। किन आखिरीमा अनुष्का श्रेष्ठ र श्रृङ्खला खतिवडामा यति धेरै विभेद देखियो, त्यो त अब नेपालीहरू आफैले जान्ने कुरा हो, हामीले यसमा धेरै विवेचना गर्न सक्दैनौँ। तर पनि जुन खालको हाइप, जुन खालको चर्चा, जुन खालको सपोर्ट राष्ट्रको तर्फबाट, दर्शकहरूको तर्फबाट श्रृङ्खला खतिवडाले प्राप्त गरिन्, अनुष्का श्रेष्ठलाई भने पत्याइएको थिएन। अनुष्का श्रेष्ठले यो खालको अवार्ड जित्छिन् भनेर कसैले पनि विश्वास गरेको थिएन र उनलाई खासै वास्ता पनि गरिएको थिएन। तर अनुष्का आफ्नै लगावले, आफ्नै बलबुताले उत्कृष्ट 12सम्म पुगिन्। त्यस्तै गरी ब्युटी विथ the purpose र मल्टिमिडिया अवार्ड दुवै जित्न सकिन् भने हेड टु हेड च्यालेन्जबाट उनी उत्कृष्ट 40मा पनि पुग्न सफल भएकी थिइन्। दर्शकवृन्द, अनुष्का श्रेष्ठको यो एचिभमेन्टलाई निकै नै ठुलो एचिभमेन्टको रूपमा हामीले मानेका छौँ। तर नेपाललाई किन यो खालको अनलक लागिरहेको छ, अझ भनौँ नेपाललाई किन अन्याय भइरहेको छ? कि तपाईँ यसलाई अन्याय मान्नुहुन्छ? के यति राम्रो दुईवटा महत्त्वपूर्ण विधा जित्दा पनि मिस वर्ल्डको टप 5मा पुग्न नसक्नु के नेपालमाथिको अन्याय हो त? तपाईँलाई के लाग्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। हिट नेपालमा जे कुराहरू हिट छन् त्यही कुराहरू मात्रै फिट छन्।